देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल फागुन 11 गते बुधबारको दिन म आज घुम्दै श्री बुढी गण्डकी र त्रिशुलीको धादिङतर्फको परिवेशमा गइरहेको थिएँ र मैले त्यहाँका केही दृश्य भिडियोहरूलाई तपाईहरूसम्म पुर्याउनु पर्छ भनेर अहिले म विशुद्ध बुढी गण्डकीको यो निलम जलाशययुक्त धारहरूमा आइपुगेको छु र मैले यहाँको दृश्य देखेर अत्यन्त प्रसन्न भएर नै तपाईहरूले पनि यसको दृश्य देखेर आनन्द लिनुहोस् भनेर यसरी भिडियो दृश्य पठाइरहेको छु। यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हिमालयको काखमा बसेको हामी भूपरिवेष्टित मुलुकको रूपमा हुनाले हामीले सामुद्रिक अनुभूतिहरू गर्न नपाए पनि यी बुढी गण्डकीको जुन निलम जलाशय छ जहाँ म उभिरहेको छु, यो परिवेश श्री बुढी गण्डकी र त्रिशुलीको परिवेश नै हो। र केही आज म विशुद्ध बुढी गण्डकीतर्फ मात्र उभिएको छु र यहाँ एउटा नागढुङ्गा भन्ने केही माथि विशाल जुन बुढी गण्डकी उत्तरतर्फबाट हानिएर दक्षिणतिर आइरहँदा यहाँबाट थोरै पूर्वोत्तर गङ्गाजी मोडिएर फेरि दक्षिणतर्फ नै मोडिँदै गएको दृश्यको एउटा स्थान हो। त्यहाँ आएर मैले यो दृश्यहरू बनाइरहेको छु। र हामीले के बुझ्नुपर्छ भने कि हामीलाई अध्यात्म जीवनमा दैवी र प्रकृति ऊर्जाहरूको आवश्यकता छ भने हामीले नदीका सङ्गमहरूमा नै आफूलाई रमाउने वातावरण बनाऊ। तपाईँ जतिसुकै मनुष्यहरूको बहुल हुलमा रहे पनि तपाईलाई अध्यात्म ऊर्जा मिल्न सम्भव छैन। तर तपाईँ यिनै देवी नदीहरूका किनारमा घुम्नुहुन्छ, वन उपवन फुलबारी बगैँचाहरूमा रमाउनुहुन्छ र मनुष्य जनसमाजको भिडलाई बिस्तारै छोडिदिनुहुन्छ। मात्र जीविकोपार्जन र जीवन जिउनका निमित्त जति आवश्यक छ ठिक त्यति मात्र। यदि तपाईँको जीवनमा अधिक धन भइदियो भने, अधिक विद्या भइदियो भने, अधिक ज्ञान भइदियो भने, अधिक तपाईसँग जे केही पनि भइदियो भने तपाईँको जीवन अस्वस्थ नै हुन्छ। मैले यो पनि अनुभव गरेँ कि अधिक मागन्ते भिखारीको रूपमा पनि जीवन उभ्याउन हुँदो रहेनछ। त्यसले पनि अध्यात्म जीवनमा सफलता पाउन सके। तर मैले त मेरी माका चरण शरणमा ती आशीर्वाद वरद हातहरू समाएर प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको वेदको वैदिक विज्ञानको बल बुद्धि र विद्याहरू खोजमा निस्किए, त्यसले मलाई एउटा अचम्मको जीवन अनुभूति दियो। त्यही जीवनको एक झलक यो पनि हो। मैले देवालय र तीर्थहरू जड हुन जानेको छु, तैपनि धार्मिक शैक्षिक वातावरणका निमित्त जुन अनुकूल परिस्थितिहरू हुन् त्यो त मैले नै अनुभव गरेको छु कि अन्यत्र अल्मलिनुभन्दा देवालय र तीर्थहरूलाई अग्नि साक्षी राखेर सङ्कल्प गर्दा नै अध्यात्म जीवनमा सफलता पाउन सकिन्छ। अन्यत्र अल्मलिँदा भन्दा फुलबारी बगैँचाहरूमा तिनीहरूको जीवन र हाम्रो जीवनको तुलनात्मक अनुसन्धान गर्दा नै अध्यात्म जीवनमा सफल पाउन सकिन्छ। अन्यत्र अल्मलिन भन्दा ती देवी माताहरू जो शिक्षित छन्, अनुशासित छन् र सभ्य छन्, व्यवहारमा माया ममता साथ सम्मान पनि दिन जानेका छन्, उनीहरूका सङ्गतमा, उनीहरूका सहयोगमा र उनीहरूको माया वातावरणमा तपाईँ जानुभयो भने तपाईँले आफ्नो जीवनका ती अत्यन्त कठिन र ती जटिल परिस्थितिहरूलाई पनि सजिलै सुखपूर्वक र अत्यन्त संरक्षणको वातावरणबाट पार लगाउन सक्नुहुन्छ। मैले कैयौँ पटक माताहरूलाई सम्मान यस अर्थमा दिइरहेको छु कि मैले मेरो भौतिक शरीरलाई मृत्युको बाटोमा अस्वस्थ भएर पल्टाउँदा पनि मैले ती माताकै नाम पुकार्थेँ, हे माँ, मेरा ती बलिन धारा आँसुहरू मैले तिनै मातालाई नै सम्झेँ र मैले आत्मबल पनि दिएँ र मनोबल पनि बनाएँ। त्यसै कारणले त म अहिले 56वां वर्षमा दौडिरहेको छु र यो पनि अब बिस्तारै भदौ 7 गते सकिनेछ अनि 57 वर्ष लाग्नेछ। मैले प्रकृतिको खुला विश्वविद्यालयमा जन्म र मृत्युको जुन खेलहरू खेलिरहेको छु, हार र जितको जुन सङ्घारमा उभिने गर्छु, मेरो खेललाई देखेर मेरी माँ अत्यन्त प्रसन्न हुँदै हाँस्नुहुन्छ, रमाउनुहुन्छ। कति कति बेला म असफलतामा गिरेको हुन्छु, लोटेको हुन्छु, धुलोहरू लागेको हुन्छु, माया र ममता साथ ती धुलोहरू टकटकाएको अनुभव गर्छु अनि जुरुक्क उठेर हे मा पुकार्दै फेरि देवालय र तीर्थहरूमा नै सेवा दिन उत्साहित भइरहेको हुन्छु। मैले देखेँ कि एउटा अध्यात्म जीवनलाई सफल बनाउनका निमित्त दुष्ट, मूर्ख र घमण्डीहरूलाई सूर्याग्नि नामका देवतालाई राखेर, साक्षी राखेर श्राप पनि दिनु पर्दो रहेछ भन्ने बोध गरेँ। र मैले यो पनि बोध गरेँ कि म जीवनको सफलता पाउनु छ भने जो अल्छी छन्, जो लोभी छन् र जो अरूका लागि अत्यन्त क्रोध गरेर समय बर्बाद गर्छन्, तिनीहरूको व्यवहारलाई बुझेपछि नजिक आउन दिन हुँदैन। मैले यो पनि बुझेँ कि जीवनमा केही पाउनु छ र जन्म र मृत्युको यही खेलचक्रमा विजय र सफलता पाउनु छ भने म स्पष्ट रूपले भन्छु कि मानव जनसमाजको बहोल बटुल्नेतर्फ नलागिदिनुहोस्, आफ्नो जीवन बुझ्नेतर्फ लागिदिनुहोस्, आफ्नो मृत्यु सुधार्नेतर्फ लागिदिनुहोस्। मैले त त्यही अनुभव गरेँ र मैले एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ जीवन हुनाले मैले एउटा निरला चाल बाटो रोज्न पुगेँ। मैले धर्मको बाटो जाने होइन, म त अध्यात्म जीवनको बाटोमा जानुपर्छ। मैले त आफूसँग दैवी सिद्धिहरूका साथमा उभिनुपर्छ। म प्रकृति सिद्धि र ती शक्ति सामर्थ्यहरू साथ उभिनुपर्छ। अनि मलाई मेरी माले जे आशीर्वाद र ती वरदा हातहरू शिरमा राख्दै जे जस्तो जीवन दिनुभयो, यो धरती टेकाउनु भयो, यो जगत टेकाउनु भयो, त्यही बुझ्नु छ, त्यही बुझेँ। र त मैले माताका चरणमा शरण पर्दै यी सारा गुणानुवाद कथाहरू गाउँछु। मैले हेमा पुकार्दै रुन्छु पनि अनि व्याकुल पनि हुन्छु। अनि मैले जन्मलाई सम्झन्छु अनि मृत्युलाई सुधार्ने कसरी र जीवनलाई बुझ्ने कसरी भनेर सोची पनि रहेको हुन्छु। आज म 2078 फागुन 11 गते यो बुढी गण्डकीको यो नीलम जलाशय परिसरमा आएर मैले यी आवाजहरू उठाइरहेको छु, ताकि यी आवाजहरूले हर मानव जातिले यो बुझोस् कि प्रकृतिको खुला विश्वविद्यालयमा माताहरूका आशीर्वाद र दया कृपा ती वरदा हातहरू साथमा मिले भने केही न केही जीवनमा सफलताको दैवी र प्रकृति सिद्धिहरू मिल्छ भन्ने मलाई अनुभव भइरहेको छ र आनन्द लागिरहेको छ, गदगद लागिरहेको छ।
म जब जति बेला एउटा मागन्ते जीवनको बाटो रोजेर निक्लिरहेको हुन्छु, मैले ती आमाका बलिन धारा आँसुहरूलाई सम्झेको हुन्छु र मैले मेरो जीवनलाई सफल बनाउन सकिनँ भने, मैले ती आमाका आँसुहरूलाई सम्मान दिन जानिनँ र सकिनँ भने, मैले मेरो मानव जीवन सफल बनाउन सकिनँ भने प्रकृतिको जैविक विविधताको तेज कर्मकाण्डको खेलमा मैले जुन रेफ्रीको भूमिका निर्वाह गर्नु परिरहेको छ, मैले मानवलाई देखेको उसले त हर प्रकारको चिन्ता गरिरहेको थियो, तर मानव इतर जीवहरू सबैले केवल प्राण र रक्षाको मात्रै चिन्ता गरिरहेका थिए। त्यसैले त उनीहरूले नुहाउने धुवाउने सफाई तर्फ भन्दा पनि खालि खाने खाने खानेमै दिन रात लगाइरहेको देखियो। ती बाख्राहरू हेर्नुहोस् त, तपाईँहरू जस्तै जरायुज गर्भबाट आएका। ती गाई, गधा, घोडा, गोरु के के देख्नुहुन्छ तपाईँले? ती तपाईँ मानव जाति जस्तै जरायुज हुन् र जन्मले पशु नै हुन्, तर शिक्षा र संस्कार बुद्धिले गर्दा मानव आविष्कार विकास आज आणविक र परमाणु हतियार साथ त्यो डिजिटल कम्प्युटर युगमा उभिएर हामीलाई त्यो वैदिक शास्त्रहरू जो प्राचीन मानव सभ्यताको अत्यन्त पुराना ग्रन्थहरू हुन्, उनमा जुन उल्लेखहरू छन्, जुन संवादहरू छन्, जुन इतिहास र पुराण आख्यानहरू छन्, मलाई त आजको भौतिक विज्ञानलाई देखेर अत्यन्त शिक्षा मिलिरहेको छ। उसले एउटा ठूलो भूल गर्यो कि पृथ्वी माताका खनिजहरू जथाभावी आर्थिक प्रतिस्पर्धाको प्रलोभनमा परेर जुन प्रकारले कोइला, फलाम, पेट्रोलियम प्रज्वलनशील पदार्थहरूलाई धुवाँ, धुलो, कार्बन र ग्यासको रूपमा रूपान्तर गरिदियो, त्यसले विश्व मानव जातिलाई नै अत्यन्त जीवन बाँच्न महको परिस्थिति उपस्थित भइरहेको छ। जलवायु प्रदूषण भइरहेको छ, जलवायु परिवर्तन भइरहेको छ र प्रकृति असन्तुलन भइरहेको छ। जैविक जुन प्रकृतिको सृष्टि चक्र प्रणाली हो त्यही नै लथालिङ्ग हुनाले विश्वव्यापी महामारीहरू चारैतिरबाट घेरिरहेका छन्। विश्व मानव जाति अत्यन्त महँगो जीवन बाँच्न लाचार छ। त्यस्तो समयमा विश्वका आर्थिक सम्पन्न मुलुकहरूले गरिब र भौगोलिक परिस्थितिले अत्यन्त कष्ट मुलुकहरूलाई अझ कष्ट दिँदा मलाई अत्यन्त दुःख लाग्छ। अनि मासँग यही पुकार गर्छु, हे मा, मलाई ती वेदका जे अग्नि सिद्धिहरू प्राप्त हुन्थे भने विश्व मानव जातिको जो आविष्कार, औद्योगिक विकास र आर्थिक जुन घमण्ड, मूर्खता र दुष्टता छ, ती सबैलाई हामीले कसरी समाप्त गरिदिने थियौँ। हामी त त्यो लङ्काको रावणको घमण्ड र अभिमानलाई शान्त पार्न जुन श्री हनुमानजीले लङ्कालाई अग्नि अग्नि बनाइदिनु भयो अनि त्यो खाण्डव वनमा अग्न्यास्त्र छोडेर त्यो वनलाई इन्द्रप्रस्थको रूपान्तर गर्ने ती कुन्ती पुत्र महावीरलाई पनि सम्झिरहन्छु। अनि एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले वैदिक विज्ञानका साथमा यो वेदको उर्वर भूमि गोर्खा राज्य, वैदिक समाज र वैदिक सनातन धर्म संस्कृतिको हाम्रो धर्म परम्पराहरूलाई पुनर्स्थापन र संरक्षण सम्मान दिन सकिएन भने त त्यो मेरो मागन्त जीवन र ती मेरी माका बलिन धारा आँसुहरू व्यर्थ हुने भए। त्यसैले त मैले यी बुढी आमैलाई यी आफ्ना गुनासाहरू सुनाउन अत्यन्त एकान्तमा आएर यी सबै सामग्रीहरू बनाइरहेको हुन्छु भन्दै म आज यो भिडियो दृश्यलाई अब यतै यतै रोक्छु। देवी प्रपन्न रे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त माता, जय हो, धन्यवाद।